आदरणीय दर्शकवृन्द नमस्कार। उठौँ समृद्धि विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, नेपालमा संघीयता लागू भइसकेको पनि करिबन 3.5 वर्षभन्दा बढी भइसकेको अवस्था छ र यति लामो समय व्यतीत भइसकेपछि सबैभन्दा पहिला स्थानीय तहमा निर्वाचन भयो र स्थानीय जनप्रतिनिधिहरू छनौट गर्ने काम भयो र जनताले आफ्ना स्थानीय तहका जनप्रतिनिधिहरूलाई चुनाव जिताएर आफ्ना गुनासा, आफ्ना समस्या र आफ्ना स्थानीय तहका यावत विषयवस्तु समेट्न, यावत विषयहरूलाई समेट्नको लागि चाहिँ उनीहरूलाई विजय गराए र उनीहरूलाई जनप्रतिनिधिका रूपमा, आफ्ना अभिभावकका रूपमा चाहिँ चुन्न पुगे। यद्यपि स्थानीय तहमा अझै पनि पूर्ण रूपमा संरचनाहरू तयार बनिसकेका छैनन्। स्थानीय तहले खेल्नुपर्ने भूमिका, काम, कर्तव्य र अधिकारहरू पनि अझै पूर्ण रूपमा हुन सकिरहेका छैनन्। यद्यपि स्थानीय तहले प्रदेश र केन्द्र सरकारले अधिकार नदिँदा आफूहरू खुम्चिन परेको भन्ने अभिव्यक्ति पनि समय समयमा विभिन्न स्थानीय तहहरूले दिइरहेको पाइन्छ। आज हामी विशेष गरेर सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा अवस्थित घोडाघोडी नगरपालिकाको विषयवस्तुलाई उठान गर्ने जमर्को गरेका छौँ, जुन स्थानीय तहमा जनप्रतिनिधिहरूकै विवादका कारण विभिन्न समयमा नयाँ नयाँ प्रसङ्गहरू बाहिर आउने गर्छन्। यसैबीच शनिबार मात्रै एउटा थप नयाँ विषय बाहिर आएको थियो, जुन विषय कैलालीका मेयर हुनुहुन्छ ममता प्रसाद चौधरी हुनुहुन्छ, उहाँले उद्घाटन गर्दै गर्दा त्यहाँकै उपमेयर प्रेमकुमारी थापाज्यूले त्यहाँ शिलालेखमा उद्घाटन गर्दै गर्दा, शिलालेख खोल्दै गर्दा त्यहाँनिर ढुङ्गा हानेको दृश्यहरू, ढुङ्गाले त्यो शिलालेखलाई हानेको दृश्यहरू यतिखेर चर्चाको विषय बनेको छ। आम सञ्चार माध्यमहरू, सोसल मिडियाहरूमा यसले व्यापकता पाइरहेको छ। यसको आलोचना पनि भइरहेको छ भने एकातर्फ यसको वास्तविकता के हो भनेर जनताले पनि खोजिरहेको अवस्था छ। आज हामी त्यहाँको वास्तविक अवस्था के हो, किन त्यसरी एउटा शिलालेखमा ढुङ्गा हान्नु पर्यो, किन हानियो, त्यहाँ त्यसपछिका त्यहाँका देखिएका परिदृश्यहरूले समग्रतामा के झल्काइरहेको छ भन्ने विषयमा केन्द्रित भएर वास्तविकता के हो, किन जनप्रतिनिधिहरू अर्थात् त्यहाँका विशेष मेयर र उपमेयर बीच के खिचडी पाकिरहेको छ, वास्तविक समस्या के हो भन्ने कुराको उजागर गर्न आज हामी खास गरेर घोडाघोडी नगरपालिकाका प्रमुख ममता प्रसाद चौधरी, त्यस्तै गरी उपप्रमुख प्रेमकुमारी थापा, अनेमा सङ्घ कैलालीकी नेत्री राधा पाण्डे र हाम्रा कैलाली सहकर्मी तेज बोहरासँग जोडिएर त्यहाँको वास्तविक अवस्था के हो, किन शनिबार यस्तो घटना घट्न पुग्यो र योभन्दा अगाडि पनि त्यहाँ धेरै कुराहरू विवादित रहेको, मेयर र उपमेयर बीच चाहिँ तालमेल नमिलेका कुराहरू बारम्बार आइरहन्थे, यो वास्तविकता के हो, कहाँदेखि यो कुराहरू बिग्रियो भन्ने कुराहरू आज हामी विशेष गरेर यही प्रसङ्गमा केन्द्रित रहेर छलफल गर्नेछौँ। दर्शकवृन्द, कैलालीको मध्य क्षेत्रमा रहेको घोडाघोडी नगरपालिका, पूर्वमा बर्दगोरिया गाउँपालिका, त्यस्तै गरी पश्चिममा गौरीगङ्गा र उत्तरमा मोहन्याल गाउँपालिका र दक्षिणमा भजनी नगरपालिका रहेको अथवा त्योसँग जोडिएको एउटा नगरपालिका हो, जहाँ 3वटा क्याम्पसहरू अवस्थित छन्, 57वटा सामुदायिक विद्यालय र 36वटा संस्थागत विद्यालयहरू छन्। यद्यपि त्यहाँको बनावट, त्यहाँको जाति हिसाबले हेर्ने हो भने त्यहाँको विभिन्न जातिहरू बसोबास गर्ने पाइन्छ भने त्यो नगरपालिका खासै सूचना प्रविधिको रूपमा भने खासै प्रगति नभएको भन्ने कुराहरू, रिपोर्टहरू पनि हामीहरूले देखेका र तपाईँहरूलाई देखाइरहेका अवस्था छ। यस नगरमा बसोबास गर्ने नागरिकहरूको जीवन सामान्य छ, सामान्य स्तरमै छ। हुन त नेपाली पहाडी मुलुकहरू नेपालका भौगोलिकता अनुसार नेपाली जनजीवन सामान्य नै छ। यद्यपि त्यहाँका जनताहरूको जीवन सामान्य नै छ। यद्यपि यस्तो हुँदाहुँदै स्थानीय तहले, स्थानीय जनप्रतिनिधिले जनताका काम गर्नुपर्ने बेलामा आफै तछाड मछाड गर्ने, एउटा उद्घाटन, एउटा औपचारिकता हुनुपर्ने कार्यक्रममा एक किसिमको प्रदर्शन गर्ने कतिको उचित हो भन्ने विषयमा हामी जोडिन चाहन्छौँ। हामी स्वागत गर्छौँ माउन्टेन टेलिभिजनमा यहाँहरू सम्पूर्णलाई एकसाथ। सुरुमा म प्रमुखसँग जोडिन चाहिरहेको थिएँ, यद्यपि प्रमुख उपप्रमुख आउनुभयो भने म बोल्न सक्दिनँ भन्ने अभिव्यक्ति दिनुभएकोले म उपप्रमुखज्यूसँग कुरा गर्दै गर्छु। यद्यपि प्रमुखज्यू पनि हामीसँग जोडिएर त्यहाँ आफ्ना वास्तविकता के हुन् र किन यस्तो भइरहेको छ भन्ने विषयमा पक्कै पनि बोल्नुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। उपमेयरज्यू, हिजो जुन घटना घटाउनु भयो, तपाईँले जुन ढुङ्गाले त्यो शिलालेखमा हान्नु भएको छ, यो दृश्य के का लागि, कसलाई देखाउन यो तपाईँले यो घटना देखाउनु भयो, यो चर्तीकला देखाउनु भयो?
यो वास्तवमा यो चर्तीकला चाहिँ देखाउनै पर्यो, किनकि देशमा यो हाम्रो राष्ट्रमा सङ्घीय शासन, हाम्रो देशमा सङ्घीयता लागू भइसकेको र सङ्घीयता आइरहँदा यो शासनमा जनप्रतिनिधिको रूपमा उपप्रमुख विशेष गरेर महिला गरी हुनुहुन्छ।
हजुर।
महिला उपप्रमुख यो टेबलमा आइरहँदा पनि हिजो पनि महिलाहरू चाहिँ विभिन्न कुरामा चाहिँ आँसु बगाउनु पर्यो। एउटा लासको रूपमा रहेको महिला आज यो ठाउँमा आइरहँदा सङ्घीयता देशमा छाइरहेको अवस्थामा, उपप्रमुख भइरहेको अवस्थामा आज उपप्रमुख यो टेबलमा आइरहँदा, उपप्रमुख भइरहँदा पनि आँसु बगाइरहनु पर्ने यस्तो स्थिति। यो सङ्घीयता भनेको के हो? सङ्घीयता कस्तो हुनुपर्छ? सङ्घीयता भनेको एकनाथ पर्यो जनतालाई, जनताले पाउने अधिकारहरू पाउनु पर्यो, महिलाले पाउने अधिकार पाउनु पर्यो, पुरुषले पाउने अधिकार पाउनु पर्यो, बालबालिका, अपाङ्ग सबै निमुखा सबैको लागि यो संविधान बनेको छ। हाम्रो संविधानले कहीँ कतै पनि कसर नराखिकन संविधानले यो सबैका अधिकारहरूलाई सुनिश्चित गरेको छ, दिएको छ। यसलाई कार्यान्वयन हामीले गर्नुपर्ने हुन्छ। त्यसैले उपप्रमुख यस टेबलमा आइरहँदा सुरु सुरुमा चाहिँ सबैलाई थाहा नहुन सक्छ, मेयरका कुराहरू, उपमेयरका कुराहरू, अध्यक्षका कुराहरू, सदस्यका कुराहरू, एक अर्काका अधिकारहरू थाहा नभएको हुन सक्छ। तर अब थाहा पाइरहँदा त यस्ता कुराहरूबाट वञ्चित गराउनु हुँदैन कि हरेक किसिमका अधिकारबाट उपप्रमुखलाई एउटा महिला त हो नि भनेर यसो पन्स्याउने कुरा नसोधे पनि हुन्छ नि, न के अरे कुराकानी नगरे पनि हुन्छ नि, नदेखाए पनि हुन्छ नि भन्ने भइहाल्छ नि भन्ने त्यस्तो किसिमको कुराहरू चाहिँ यहाँ भइरहन्छ।
हजुर।
त्यसैले यो भइरहँदा र यो चाहिँ हाम्रो जुन चाहिँ अहिलेको घटना अथवा हिजोको घटना, शनिबारको घटना, यो चाहेर गरेको घटना होइन, यो नचाहेर गरेको घटना हो।
हजुर।
यो चाहिँ उद्घाटनको दिनमा राम्रो कुरा गर्नुपर्ने तर नराम्रो कुरा भयो। किनकि हाम्रा 12 नम्बरको वडा कार्यालय, 5 नम्बरको वडा कार्यालय र 7 नम्बरको वडा कार्यालय जुन चाहिँ सम्पन्न भइसकेको छ, ती वडा कार्यालयहरू सम्पन्न भइसकेपछि हाम्रो चाहिँ यो घटस्थापनाको दिन चाहिँ राम्रो दिन हो। यस दिन यसलाई के अरे उद्घाटन गर्दा राम्रो हुन्छ, हस्तान्तरण गर्दा राम्रो हुन्छ भन्ने हिसाबले यो भयो। अनुगमन गर्ने क्रममा 12 नम्बरमा जाँदाखेरि शिलालेख टाँसेको थिएन, अनि 7 नम्बरमा आइरहँदा शिलालेख टाँसेको थियो, अनि 7 नम्बरमा आइरहँदा पनि शिलालेख टाँसेको थियो।
हजुर।
अनुगमन गर्दै गर्दा भवनको अनि शिलालेख देखियो। यसो देख्दाखेरि त्यहाँ चाहिँ प्रमुखको नाम थियो, प्रमुखले उद्घाटन त प्रमुखले गर्नु नै पर्ने भयो, प्रमुख त प्रमुख हो नि, त्यसै यसमा हस्तक्षेपको कुरा छैन।
हजुर।
त्यसै अर्को प्लेटमा के लेखेको थियो भने वडा अध्यक्षदेखि लिएर वडाका पदाधिकारी सदस्यहरूको नाम चाहिँ लेखिएको थियो, त्यसमा उपप्रमुखको नाम कहीँ पनि देखिएको थिएन। मेरो भनाइ के थियो भने यतापट्टि चाहिँ प्रमुखले उद्घाटन गर्ने र उपप्रमुखले उद्घाटन गर्दा केही बिग्रिँदैन थियो, तर बिग्रे पनि यतापट्टिको प्लेटमा चाहिँ माथि प्रमुख, उपप्रमुख अनि त्यसपछि तपसिलमा वडा अध्यक्ष, सदस्य यसरी सिरियल वाइज लेख्नुपर्ने थियो।
हजुर।
यो लेखिएको भेटिएन। यो लेखिएको नभेट्दा मैले हाकिम हाम्रो प्रशासनिक अधिकृतज्यूलाई फोन गरेँ। फोन गर्ने क्रममा उहाँले चाहिँ अलिकति चर्को थोरै केही बोल्नुभयो।
हजुर।
बोल्ने क्रममा मैले साँझ आएर मेयर साहबलाई एकचोटि के अरे कोर्डिनेसन गर्नु पर्यो, भन्नु पर्यो, सम्झाउनु पर्यो के कसो हो।
भनेर मैले फोन कन्ट्याक्ट गरेँ। फोन कन्ट्याक्ट गर्ने क्रममा
प्रेम म्याडमज्यू, प्रेम थापाज्यू म यहीँनिर रोकेँ।
यसो किन भएको हो, यसो किन भएको हो, तपाईँले यसो किन गर्नुभयो, यो के कारण हो यस्तो किसिमको, मेरो त हजुरले इतिहासै मेटाइदिनु भयो।
हजुर
मैले आज यो के अरे यत्रो चाहिँ समाजकै लागि देशकै लागि मर्छु, देशकै लागि बाँच्छु भनेर म लागेको मान्छे, मेरो यत्रो इतिहास चाहिँ मेरो मेटाइदिनु भयो, हजुरले किन यसो गर्नुभएको, के कारणले गर्नुभएको भन्दाखेरि मैले तपाईँको नाम चाहिँ जानेरै छुटाएको हो, मैले जानी जानी नलेखेकै हो भनेर कडा रूपमा उहाँले चाहिँ जब मैले चाहिँ
हजुर थापाज्यू यहीँनिर रोकेँ। तपाईँ जस्तो जनप्रतिनिधि एउटा आफ्नो जीवन नै जनताको सेवामा समर्पित गरेको जनप्रतिनिधिले एउटा नामको विषयमा लिएर तपाईँले काम गर्नुहोस् न, राम्रो काम गर्नुहोस्, जनतामा छाइनुहोस्, जनताले वाह वाह भन्नुन्, एउटा नामको लागि लिएर तपाईँ जस्तो पदीय मर्यादाको व्यक्तिले यसरी उफ्रिनु मिल्छ र भने त्यहाँ प्रदर्शन गरेर त्यहाँ त्यस्तो आम जनताले देख्ने गरी, आम जनतासँग पुग्ने गरी त्यस्तो किसिमको क्रियाकलाप गर्न मिल्छ र भने?
यहाँले असाध्यै राम्रो सान्दर्भिक प्रश्न गर्नुभयो, एकदम मिल्छ। कसरी मिल्छ भन्दाखेरि म एउटा आफ्नो स्वार्थ पूर्तिको लागि बोलिनँ, म जनताहरूको लागि बोलेँ, जनताको अधिकारको लागि बोलेँ, म आम महिलाहरूको अधिकारको लागि बोलेँ, आम उपप्रमुखको अधिकारको लागि बोलेको छु, निमुखाको लागि बोलेको छु।
हजुर।
अहिले मैले चाहिँ त्यो अधिकार मैले आफूले लिन सकिनँ भने अर्को तलको एउटा कमैयाको बच्चा भोलि चाहिँ उपमेयर भएर आयो, पुरुष आयो, के अरे महिला आयो भने पनि त्यस्तो किसिमको हुन्छ, त्यस्तो किसिमको हुन्छ। त्यसैले मैले आम जनताको अधिकारको लागि मैले ढुङ्गा हानेको, आम जनताको अधिकारको लागि मैले आवाज निकालेको, देशभरिका महिलाहरूको लागि, देशभरिका निमुखा जनताहरूको लागि मैले आवाज निकालेको हो।
हजुर
जनता मेरो सपोर्टमा छ, जनताले कुरा बुझेको छ, त्यही हो।
हजुर। अब यसो बताइरहँदा त्यहाँनिर तपाईँलाई मेयर साहबले पनि बुझाउँदै हुनुहुन्छ, त्यहाँ हामी मिलाउँला, हामी यो विषयमा कुरा गरौँला भन्दा भन्दै पनि तपाईँ आक्रोशित हुनुभएको छ नि।
यो मेयर साहबले कुरा गरौँला अनि मिलाउँला, यसरी चाहिँ सहकार्य गरेर अगाडि बढाउँला भन्ने को अनि गरेको भए त यसो हुन्थेन। यो कुरा त कसरी जानु पर्थ्यो, एउटा इतिहासको कुरा छ, शिलालेख लेख्ने कुरा छ, यो त कार्यपालिकामा छलफल हुनु पर्यो नि। कार्यपालिकाका सबैलाई यो जानकारी हुनु पर्यो, कसरी लेख्ने, लेख्ने कि नलेख्ने, शिलालेख टाँस्ने कि नटाँस्ने, कसरी लेख्ने भन्ने कुरा चाहिँ कार्यपालिकामा पास भएर कार्यपालिकाले ओके गरेपछि मात्रै जनताको बृहत रूपमा जनताको माझमा लिएर आउनु पर्ने कुरा हो। यहाँ त ढुङ्गा हानिसकेपछिको कुरा हो मिल्ने, अगाडि त्यो मिल्ने कुरा ल्याइदिएको भए त यसो हुन्थेन नि। हामीले जानी जानी यसो गरेको होइन, उहाँको अपमान गर्नलाई यसो गरेको होइन, यो त अति भयो, अति भएपछि त यही हो।
हजुर हुन्छ म्याडम, तपाईँसँग म फेरि जोडिने छु। म हाम्रा संवाददाता तेज बोहरासँग जोडिन चाहे। तेजी, घोडाघोडी नगरपालिकामा हिजोको मात्रै अथवा शनिबारको मात्रै होइन यो परिदृश्य, योभन्दा अगाडि पनि त्यहाँ विभिन्न किसिमका विवादहरू सिर्जना भइरहन्थे भन्ने कुराहरू छ नि, के छ त्यहाँको वास्तविकता तपाईँले बताइदिनुहोस् त।
उहाँले
खासमा सुदर्शनजी, यो कैलालीको घोडाघोडी नगरपालिकामा स्थानीय तहको निर्वाचन भएसँगै जुन तत्कालीन नेकपा एमालेबाट निर्वाचित मेयर र उपमेयर हुनुहुन्छ, मेयर ममता प्रसाद चौधरी र उपमेयर प्रेमकुमारी थापा, उहाँहरूले चाहिँ निर्वाचन भएपछि थुप्रै विकास निर्माणका गतिविधिहरू गरे पनि एउटा आपसी विवाद र नगरपालिकामा जनप्रतिनिधिहरू बीच हुनुपर्ने जुन समन्वय हो त्यो चाहिँ नभएको देखिएको छ।
हजुर
यद्यपि ममता प्रसाद चौधरी घोडाघोडी नगरपालिकाका मेयर चाहिँ पटक पटक विवादमा तानिँदै आउनुभएको छ। उहाँले चाहिँ लगातार थुप्रै केसहरू बाहिर आएका छन्। सुरुवातमै एउटा अन्तर्राष्ट्रिय रूपमै चर्चा पाएको राधा चौधरी बोक्सीको काण्डमा चाहिँ उहाँले मिलापत्र, गाउँमै मिलापत्र गराएको भन्ने घटना थियो। उनले मेयर ममता प्रसाद चौधरी पनि त्यो घटनामा मुछिनु भएको थियो। त्यो घटनासँगै उहाँमाथि गोली प्रहार भयो र गोली प्रहार गर्ने अहिलेसम्म को हुन् भनेर पत्ता लाग्न सकेको छैन, यत्रो 2-2.5 वर्ष बितिसक्दा पनि।
हजुर
र मेयर ममता प्रसाद चौधरीका विवादित घटनालाई यस सरल रूपमा हेर्ने हो भने उनले चाहिँ विभिन्न वडा कार्यालयहरूको भवन निर्माणको क्रममा चाहिँ कमर्सियल एकता प्रयोग गरेको, नगरपालिकाको भवनमा पनि विवाद ल्याएको, त्यस्तै राधा चौधरी बोक्सी काण्ड गाउँमै मिलाएको र मेयर चौधरी माथि भएको गोली प्रहार को घटना अहिलेसम्म कुनै अनुसन्धान नल्याएको, त्यस्तै सार्वजनिक सवारी साधनहरू पनि दुरुपयोग गरेको, पर्यटन बोर्डको अध्यक्षमा आफ्नै भाइलाई नियुक्ति गरेको जस्ता घटनाहरू लगातार मेयर ममता प्रसाद चौधरीमाथि प्रश्नहरू खडा भएका छन् र मेयर ममता प्रसाद चौधरी चाहिँ यसरी आफ्नो जिम्मेवारीबाट भाग्दै र यसरी हामीले चाहिँ जुन आज कार्यक्रममा चाहिँ उहाँलाई जवाब दिन यो घटनाको विषयमा भनेर बोलाएका थियौँ र उहाँले चाहिँ म उपस्थित हुन
तेजी उहाँलाई हामी पनि सम्पर्क गर्ने प्रयास गर्यौँ। उहाँले के भन्नुहुन्छ भने उपमेयर बोल्ने भएपछि म बोल्न चाहदिनँ, म बोल्दिनँ भनेर हामीसँगबाट अथवा आम जनता, आम नेपालीबाट उहाँले पन्छिने प्रयास गर्नुभएको छ। यसरी आफ्ना अभिव्यक्तिहरू आफू सफल र आफूले गरेको र वास्तविकता बताउन उहाँ चाहिँ चुकिरहनु भएको छ जस्तो हामीलाई पनि अनुभव भएको छ र आम दर्शकहरूले पनि यसो बताइरहँदा उहाँहरूले पनि अनुभव गर्नुभएको होला भन्ने हामी पनि अनुमान लगाउन सक्छौँ। तेजी, तपाईँले यसो बताइरहँदा त्यहाँका विकास निर्माणका कामहरू कसरी भइरहेछन्, आफै प्रमुख र उपप्रमुखहरू यसरी जुधिरहँदा त्यहाँ विकास निर्माणका काम कसरी भएका छन् र जनताले समग्रमा जनप्रतिनिधिलाई कसरी हेरिरहेको पाउनु भएको छ?
खासमा सुदर्शनजी, घोडाघोडी नगरपालिकामा विकास निर्माणका सवालमा हेर्ने हो भने बाटोहरू चाहिँ खासै नबनेको देखेको छ। त्यहाँका स्थानीयहरूले हामीलाई आज मात्रै गुनासो गरेका छन् कि घोडाघोडी नगरपालिकाका बाटोहरू सबै धुल्याम्मे छन्, हिल्याम्मे छन्, खाल्डाखुल्डी भएका छन् र विकास।
तेजी म तपाईँलाई यहीँनिर रोकेँ। हामीसँग जोडिनु भएको छ, टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँ प्रत्यक्ष सम्पर्कमा जोडिनु भएन, टेलिफोन सम्पर्कमा जोडिनु भएको छ घोडाघोडी नगरपालिकाका प्रमुख ममता प्रसाद चौधरी। चौधरीज्यू, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद, धन्यवाद।
हजुर, जुन हिजोको त्यो परिदृश्य देखियो, उपमेयरज्यूले त मलाई कुनै वास्ता गरिएन, अरूको नाम राख्दाखेरि मेरो किन नराखेको भन्दाखेरि तपाईँको मेरो चाहेर नै नराखेको भन्ने किसिमको उहाँले तपाईँमाथि आरोप लगाउनु भएको छ नि, के हो त्यो वास्तविकता?
होइन, चाहेर नचाहेर भन्दा पनि अब त्यो अहिले विश्वव्यापी मान्यतै छ, परम्परै छ होइन। जसले उद्घाटन गर्छ उसको नाम लाने कुरा त्यो क्लियरै छ नि। त्यसपछि त्यहाँ हेलो, आवाज अलिक कम सुनिएको छ।
हजुर हजुर, सुन्दैछौँ हामी।
हेलो,
हजुर हजुर, हामी सुनिरहेछौँ हजुरलाई।
त्यही भएर अब उहाँको नाम राख्ने नराख्ने कुराको त त्यहाँ प्रश्नै उठेन क्या। त्यो त उहाँले उठाउने कुरा आफ्नो तरिकाले उठाउनु भयो उहाँले, तर उहाँको त्यो राख्न मिल्ने नमिल्ने कुरामा हामी पनि अन्यलमा छौँ
हजुर
होइन। नाम के भनेर राख्ने ल भन्नुहोस्। वडा कार्यालय उद्घाटन गर्ने बेला प्रमुखको नाम हुन्छ जस्तो लाग्छ मलाई त
हजुर, उहाँले के चौधरीजी, उहाँले के भन्नुभएको छ भने वडा कार्यालयका प्रमुख सम्पूर्ण जनप्रतिनिधिको नाम राख्ने, प्रमुखले आफ्नो नाम राख्दै गर्दा मेरो नाम छुटाउनु र तपाईँको नाम मैले योजनामै अथवा मैले जाने जानी नराखेको हुँ भनेर तपाईँलाई आरोप लगाउनु भएको छ उहाँले।
होइन। अब जसले उद्घाटन त्यो गलत कुरा हो होइन। मैले राख्ने नराख्ने भन्दा पनि वडा समितिले आयोजना गरेको कार्यक्रम हुन्छ त्यो।
हजुर
वडा समितिले बोलायो, जसले उद्घाटन गर्छ, अब मलाई बोलाउनु भयो उहाँहरूले, स्वाभाविक छ मेरो लागि त्यो त्यहाँ उहाँहरूले शिलालेख राख्नु भएको छ होइन। अब वडा समितिको फलानु वडा समितिको पालामा निर्माण गरिएको हो भनेर एउटा सानो लेख पनि त्यहाँ छ।
हजुर हजुर।
त्यसो भए वडा समितिमा त उहाँ म्याडम त हुनुहुन्न होइन। अनि उद्घाटन गर्ने मान्छे प्रमुख मान्छेको एउटैको हुन्छ त्यहाँ। अब त्यहाँ दुई चारजनाले उद्घाटन गर्ने त होइन सँगै।
अर्को कुरा नि चौधरीज्यू, हजुर
त्यसो भए उहाँको जिकिर होइन, उहाँको नाम जस्तो फलानाको कार्यकालमा बनेको हो भनेर लेख्ने हो भने हामीले नगरपालिकाको प्रशासनिक भवनमा समग्र 65 जनाको मान्छेको नाम लेख्छौँ।
हजुर
हामी 65 जनाको बडी छ, 12वटा वडा हो होइन। अर्काको वडामा फेरि उहाँ वडा समितिमा त हुनुहुन्न, अरू अरू वडा समितिको मान्छेको नाम पनि त्यहाँ हुँदैन। अब नाम कतिलाई 65 जनाको त वडा समितिमा लेख्ने कुरा आएन नि हो।
हजुर चौधरीज्यू,
जस्तो मानिलिनुहोस् उद्घाटन गर्न म नगएको भए, कोही मन्त्रीज्यू आउनुभएको भए, हामीले बोलाएको भए, वा चाहिँ कोही हामीभन्दा पोर्टफोलियोमा माथि के अरे हाम्रो माननीयज्यूहरू आएको भए माननीयज्यूको नाम माथि हुन्थ्यो, मेरो त हुन्थेन नि कहीँ पनि।
हजुर
वडा समितिको एउटा राखिदिन्थे उनीहरूले, वडा समितिको राखेको छ एउटा वडा समितिले हाम्रो पालामा बनेको, त्यसो भएर एउटा निशानी राखौँ भन्नुभयो। अब यसमा धेरै माइन्ड गरिरहनु पर्ने त मैले त अवस्था देखाएको छैन।
चौधरी, तपाईँले यसो बताइरहँदा त्यहाँनिर त्यो किसिमको उद्दण्ड किसिमको व्यवहार उपप्रमुखले देखाइरहनु भएको भनेर आम जनताले टिप्पणी गरिरहेका छन्। तपाईँ त त्यहाँको मेयर हो, प्रमुखज्यू हो, तपाईँले सबैलाई समन्वय गर्ने, सबैलाई मिलाउने दायित्व तपाईँको होइन र भने के?
मलाई पनि आश्चर्य लाग्यो, मलाई पनि आश्चर्य। त्यसमा त शङ्कै छैन नि हजुर।
दायित्व मेरै हो होइन, नगरमा मिलाउने, नगर चलाउने, परिवारको मूली भइसकेपछि सबैलाई गर्ने कुरा।
हजुर
अस्ति कार्यपालिकामै छलफल भएको छ, वडा कार्यालय हस्तान्तरण भन्ने छ, उद्घाटन 5, 7, 12 भन्ने। हेर्नुहोस्, अस्ति हामी बैठक बसिरहेछौँ, छलफल भएको छ। अब के अरे उहाँलाई नसोध्ने नराख्ने कुरा होइन, बरु होइन ल ठिक छ, उहाँको लागि उहाँले कुनै वडा स्पेसलमै उद्घाटन गर्ने कुरा हो भने त्यो पनि गर्न सकियो त। त्यो त बसेर कुरा गर्ने कुरा हो, न कि त्यो अनुशासनहीन गर्ने अमर्यादित गर्ने कुरा त राम्रो होइन नि।
हजुर। मेयरज्यू यस्तो
छलफल गर्नु पर्यो, उहाँले पनि कुरा राख्दाखेरि मर्यादित तरिकाले राख्नु पर्यो। त्यो ढुङ्गा प्रहार गर्ने अर्को गर्ने एकैचोटि त्यो त ब्रोकआउट हुन्छ नि, एकैचोटि फ्याट्टै निक्लेको जस्तो क्या स्वाभाविक त्यहाँ देखियो।
हजुर
अब यो परिस्थिति होला भन्ने त मलाई लागेकै थिएन। मनमा कुरा गुम्स्याउनु भएन, कुरा राख्नु पर्यो, पालिकामै राख्नु पर्यो, नभए होइन साँझ बिहान भेट हुन्छ बोलाउनु पर्यो, नभए आउनु पर्यो।
हजुर
कुरा त हुन्छ नि, कुरा गर्न सकिन्छ।
हजुर।
हजुर
मेयरज्यू, अब यस्ता किसिमका व्यवहारहरू जनप्रतिनिधिले देखाइदिँदाखेरि आम नागरिकहरू, आम जनताहरूको सर्वसुलभ र आम जनताको गुनासोको लागि अथवा आम जनताको पीडाको मर्मको लागि भनेर जनप्रतिनिधिहरू आम जनताले चुनेर तपाईँहरूलाई पठाए, तपाईँहरूले नै यस्तो किसिमका अभद्र व्यवहार गर्दा, यस्ता किसिमका अभिव्यक्तिहरू दिइरहँदाखेरि समग्र
होइन यस्तो छ, हरूले होइन, हरूले भन्नु हुँदैन, तपाईँहरूले इन जेनरल कुरा गर्नु भएन, स्पेसिफिक कुरा गर्नुहोस्।
हजुर
सबै जनप्रतिनिधिहरू त्यस्तो हुँदैन, दायित्व बोध गर्ने मान्छे पनि हुन्छन् होइन, दायित्व बोध गर्नु पर्यो, सम्बन्धितले गर्नु पर्यो।
त्यसो भए तपाईँले दायित्व हिजोको घटनालाई तपाईँले सामान्य रूपमा लिनुभएको हो?
होइन मैले त सामान्य, म त बानी परिसकेको छु, उहाँको त यस्तो बानी नै छ, सधैँ महिलाको कुरा ल्याइदिने, घरि जिद्दी गर्ने, घरि के गर्ने, घरि रोइदिने, कराइदिने, अनि अनेक तरहको उहाँको त्यस्तो छ। खैर उहाँको त्यो पर्सनल कुरा हो होइन, तर दायित्वको हिसाबले उहाँ उपप्रमुख हो, नगरको अभिभावक, सेकेन्ड अभिभावक हो।
हजुर
त्यसो भएर उहाँले त्यस्तो अमर्यादित गर्न बिल्कुलै सुहाउँदैन। उहाँले सीमा नाग्नुभयो, त्यो राम्रो कुरा होइन, होइन मलाई पनि दुःख लागेको
होइन प्रमुखजी, यस अगाडि पनि तपाईँहरूबीच विभिन्न समयमा विवादहरू देखिँदै आएको भन्ने कुराहरू पनि आइरहेको छ। तपाईँ साँच्चै अभिभावकत्व ग्रहण गर्न नसक्नु भएको हो, त्यहाँ जनप्रतिनिधिलाई मिलाउन नसकेको देखिन्छ यसरी समग्रमा हेर्दा?
होइन। यस्तो छ कुरा होइन, अब यस्तो छ हेर्नुहोस्, उपप्रमुख भनेको उपप्रमुख नै हो, उहाँको परिभाषित जिम्मेवारी छ, कानुनले नै तोकिदिएको छ होइन, दायित्वका हिसाबले पनि क्लियर छ सबै कुरा। अब उहाँले म प्रमुख हुँ भनेर उहाँले आफूलाई मान्यता राखेर त्यो ढङ्गले रवैया गर्नुभयो भने त्यो त हुँदै होइन, उहाँ उपप्रमुखै हो नि, प्रमुख त होइन।
हजुर
त्यसो भएर अब के अरे म समानान्तर हुँ भन्ने कुरा त्यो हुँदै होइन, त्यो गलत कुरा हो। त्यसो भएको हुनाले उहाँले त्यो कुराहरू रियलाइज गरेर उहाँले आफ्नो दायित्व छ नि, हामीले कोअपरेट गर्ने कुरा हो, उत्तिकै उताबाट पनि कोअपरेट गर्नु पऱ्यो उहाँले होइन।
हजुर। चौधरीज्यू, तपाईँ दुवैजना एउटै पार्टीबाट अथवा अहिलेको नेकपाबाट विजयी जनप्रतिनिधि पनि हो, आफूहरूभित्र अथवा एउटै पार्टीभित्र पनि तपाईँहरू मिल्न नसक्या जस्तो देखियो नि।
त्यसमा समस्या त्यो देखियो, अलिअलि त्यस्तो देखियो त्यो कुरा, त्यो मैले भने नि म दुखी छु, त्यो राम्रो भएन। उहाँहरू आफ्नो पर्सनल बिहेभियर उहाँले त्यो करेक्सन गर्नुपर्छ होइन। यस्तो असहमति राख्ने ठाउँहरू छन्, हामी व्यक्तिगत कुरा गरिरहेका छैनौँ, हामी सामूहिक कुरा गरिरहेका छौँ, नगरकै कुरामा छौँ, जनताकै काममा छौँ भनेदेखि हामीले निजी कुरा जस्तो गरेर त्यस्तो ढङ्गको व्यवहार गर्न उचित हुँदैन भन्ने मेरो बुझाइ हो।
हजुर हजुर।
त्यसो भएर यो त जनप्रतिनिधिहरूले यसो गरे भनेर हजुरहरूले त्यसरी पनि कुरा ल्याउनु हुँदैन, जनप्रतिनिधिहरूले होइन, होइन स्पेसिफिक कुरा गर्नुपर्छ, इन जेनरलमा सबैले गरे भन्ने होइन नि है, त्यस्तो हुँदैन।
चौधरीज्यू, तपाईँले मिटिङ हजुर हजुर प्रमुखज्यू, तपाईँले बैठक पनि आह्वान गर्नुभएको भन्ने सुनिएको छ, हो?
हो, अहिले बैठक बोलाएको छु मैले, यसो कुरा गर्नु पऱ्यो उहाँले होइन के छ, मेरो कमी कमजोरी हो कि उहाँको हो, एउटा पारिवारिक रूपमा अब एउटा नगरपालिका त परिवार हो, छलफल त गर्नु पऱ्यो नि त्यसलाई त होइन।
हजुर, त्यहाँका जनताले हजुर त्यहाँका जनताले त यसअघि पनि तपाईँलाई विभिन्न विवादमा आरोप लगाउँदै आएका छन् नि, विभिन्न विवादहरू तपाईँमाथि थुपारिरहेको अवस्था छ नि।
पछि हजुर त्यो त जेनरल प्रश्न गर्नुभयो तपाईँले, कुन विवाद केमा त्यो भन्नु पऱ्यो, त्यो त खालि तपाईँहरूले यसो भनिरहेका छन् भनिदिनुहुन्छ, कसले भन्यो
ममता चौधरीदेखि लिएर अन्य त्यहाँका विवादहरू पनि तपाईँमाथि छन् नि।
के विवाद छ मलाई त थाहा छैन। हेर्नुहोस्, अब विवाद भयो भने समाधान गर्न म लागेकै छु होइन, नगरपालिकाको विवाद हो कि मेरो पर्सनल विवाद हो कि पार्टीको विवाद हो कि होइन सामाजिक द्वन्द्वका कुरा हुन् कि, त्यो त मिलाउन हाम्रो दायित्व हो, हामी लागिरहेको छौँ नि, के छ र विवाद त्यसमा।
हजुर हजुर हुन्छ प्रमुखज्यू, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि धन्यवाद।
हवस्, धन्यवाद।
दर्शकबिन, हामीसँग जोडिनु भएको थियो घोडाघोडी नगरपालिकाका प्रमुख ममता प्रसाद चौधरी। म फेरि उपप्रमुख प्रेमकुमारी थापाज्यूसँग जोडिन चाहेँ। थापाज्यू, मेयरज्यूले त यो आरोप होइन, उहाँलाई आफै यस्तो अभिव्यक्ति दिनुभएको, आफै यस्ता किसिमका क्रियाकलाप गर्नुभएको हो। हामी त उहाँको त्यहाँनिर नामै राख्नु नपर्ने ठाउँमा अथवा त्यहाँ जसले उद्घाटन गर्छ उसैको मात्रै नाम राख्ने जुन संस्कार छ त्यो अनुसार उहाँको नाम राखेको हो। उहाँ त्यसरी आक्रोशित हुनुपर्ने कारणै छैन भन्नुहुन्छ नि सहज रूपमै।
उहाँले त भन्नुहुन्छ नि पुरुषवादी, यो पितृसत्तात्मक सोच उहाँको हटेकै छैन। उहाँले भन्नुहुन्छ, मैले भनिसकेँ नि, आफ्नो नाम चाहिँ यतापट्टि उद्घाटन गर्ने ठाउँमा उतापट्टि उपप्रमुखको नाम समावेश गर्दा के बिग्रिने? 12 वडामा मेरो इतिहास चाहिँ नहोस्, मेरो नाम निशाना कहीँ पनि नहोस् त्यो उपप्रमुखको भन्ने हिसाबले उहाँलाई चाहिँ के अरे लगाइएको हो, त्यो लगाइएको भन्छु। त्यसैले यस्ता क्रियाकलापहरू उहाँले जानी जानी गर्नुभएको छ। उहाँले हरेक कुरा गरेन भन्नुहुन्छ, जनताले भन्छ नि त्यहाँ गरेको छ कि छैन भन्ने कुरा। उहाँले कति विभेद कुराहरू चाहिँ गर्नुभएको छ, विभेद गरेर बोल्नुहुन्छ। अनि उहाँले के अरे उपप्रमुख सेकेन्ड म्यान कसरी हुन्छ, महिला सेकेन्ड म्यान हुन्छ, दोस्रो दर्जाको भनेर भन्नुभएको छ। दोस्रो दर्जाको महिला हुन्छ, कसरी हुन्छ महिला दोस्रो दर्जाको, कसरी हुन्छ? राष्ट्रपति आज चाहिँ के अरे महिला भइरहँदा दोस्रो दर्जाको हुन्छ? हेपेर बोल्ने महिला भनेर चाहिँ हरेक कुरामा चेप्ने हेप्ने, आज त्यही कुरा कति हेप्ने, कति रोएर बस्ने, सङ्घीयता देशमा आइरहँदा पनि रोएर बस्नुपर्ने, उपप्रमुख जस्तो गरिमामय पदमा आइरहँदा पनि आज चाहिँ हामी महिला रुनुपर्छ, यहाँ चाहिँ नि बलात्कृत हुनुपर्छ, विभिन्न किसिमका अनि के अरे घटनाहरू हामी माथि भइरहन्छन् भने हामीले हेरेर बस्ने, पूजा गर्ने।
उपप्रमुखज्यू, मैले पुनः दोहोऱ्याएँ, नामै चाहिन्छ र भने जनताको सेवा गर्न नामै हुनुपर्ने, फोटो जो टाँसिनुपर्ने हुन्छ र भने तपाईँ जनताको मन मनमा जनताको मन मनमा जनताको घर घरमा पुग्नुहोस् न।
जनताको मन मनमा, जनताको घर घरमा अवश्य पनि पुगेको छु, पुग्ने छु, पुगेको छु, काम पनि गरिरहेको छु। तर त्यो ठाउँमा जनतालाई चाहिन्छ, जनताले खोजिरहेको अवस्था हो। यहाँ किन उपप्रमुखको नाम भएन? महिला भएको नाताले चाहिँ यहाँ हेपेर यहाँ चाहिँ लेखिएको होइन भन्ने कुरा चाहिँ जनताले भनेको छ नि। मैले भन्नु
साँच्चै तपाईँ हेपिएकै हो त?
एकदम 100% हेपिएको।
हजुर। अर्को कुरा मेयरज्यूले के भन्नुभयो भने उहाँले बारम्बार एउटा महिलाको कुरा ल्याएर बारम्बार विवाद सिर्जना गरिरहनुहुन्छ, काम गर्न पनि दिनुहुन्न भन्ने पनि एउटा तपाईँमाथि आरोप आयो। अर्को आरोप,
उहाँलाई कुन ठाउँमा मैले काम गर्न दिएन? कसरी
बारम्बार केही विषयवस्तु केही कुराहरू गरौँ भन्यो भने उहाँले विभिन्न समस्याहरू अल्झाउने अथवा महिलाका नाममा विभिन्न कुराहरू ल्याएर त्यो कामलाई अवरोध गर्ने खालका अभिव्यक्ति दिँदै आउनु भएको थियो। उहाँले दिनुहुन्छ पनि, तर म अगाडि बढ्दै जान्छु भनेर अघि अभिव्यक्ति उहाँको त्यस्तै किसिमको आयो नि।
हामी पनि त्यसरी बढ्दै जान्छौँ, जति हेपी त्यति चाहिँ हामीलाई हेप्दै जान्छन् नि, हामी पनि त्यसै हिसाबले हामी अगाडि बढ्दै जान्छौँ, त्यसै हिसाबले हामी काम गर्दै जान्छौँ। उपप्रमुखलाई संविधानले दिएको, यो राष्ट्रले सुम्पेको काम हामी गर्दै जान्छौँ। हामी माथि प्रहार पनि हुँदै जान्छ, त्यसको साथ पनि यसै तरिकाले हामी अगाडि बढ्दै जान्छौँ।
हजुर।
मैले पनि
उपप्रमुखज्यू, तपाईँले त्यहाँका कानुन त कुराहरू हेर्ने यता उपप्रमुखको काम हो, तपाईँका पनि छुट्टै अधिकार काम कर्तव्य त्यहाँ तोकिएको छ, पालिकाभित्रका प्रमुखका काम उपप्रमुखका काम तोकिएको छ। तपाईँले आफ्नो कार्यक्षेत्रभित्र परेका कामहरूमा त कुनै किसिमको अवरोध छैन होला नि?
हस्तक्षेप किन गर्ने? उपप्रमुखलाई दिएका अधिकारहरूमाथि हस्तक्षेप किन गर्ने? कारणले गर्ने कि उपप्रमुखले काम गर्न सकेन कि
के कुरामा हस्तक्षेप भएको छ? के कुरामा कुन कुन कुरामा तपाईँमाथि हस्तक्षेप भएको छ?
कुन कुरामा भएको छैन? अनुगमन गर्ने पाटो उपप्रमुखको, उपप्रमुखलाई बार बार छोड्न लगाइएको छ।
हजुर।
माइनेटिङ गरेर मेयर साहबको घरमा माइनेटिङ गरेर, माइनेटिङ उठाएर सिग्नेचर गराएर, सारालाई वडा अध्यक्षदेखि सबैलाई सदस्यहरूलाई सिग्नेचर गराएर मलाई जबरजस्तीसँग सिग्नेचर गर भनेर यहाँ के अरे मलाई चाहिँ भनिएको छ। सुरुमा मैले के गर्छु, म त्यस्तो सिग्नेचर गर भनेर गर्ने महिला हुँ र म त आम महिलाको अधिकार सुनिश्चित गराउँछु भनेर आएको हुँ।
हजुर। हजुर।
आम के अरे निमुखाहरूको, आम बोल्न नसक्नेहरूको लागि, आम जगतको लागि, आम चाहिँ नि के अरे घोडाघोडीवासी जनताको लागि के अरे पूर्ण रूपमा अधिकार दिलाउँछु, अधिकार सुनिश्चित गराउँछु भनेर म चाहिँ यस ठाउँमा आएको।
उपप्रमुखज्यू, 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 हजुर, उपप्रमुखज्यू, तपाईँले यसो बताइरहँदा, तपाईँले यस्ता किसिमको अभिव्यक्ति दिइरहँदा त्यहाँनिर के देखियो भने तपाईँहरू हिजोको मात्रै विवाद होइन, तपाईँहरू विगतदेखि नै एक किसिमको विवाद गर्दै आउनुभएको भन्ने कुराहरू तपाईँ दुवैजनाको अभिव्यक्तिबाट स्पष्ट देखियो। तपाईँहरू एउटै दलबाट निर्वाचित भएको भन्ने कुराहरू पनि प्रष्ट छ। के एउटै दलभित्र तपाईँहरू दुई खेमाको हो?
हामी दुई खेमाको, उहाँलाई थाहा होला कुन खेमाको हो, मलाई त थाहा छैन। नेकपा एमाले हुँ, नेकपा एमाले टिकट दिएर म यस ठाउँमा आएँ।
हजुर।
अहिले के अरे अहिले चाहिँ नेकपा भएको छ, अनि त्यसैले नेकपाको मान्छे हुँ म।
तपाईँमाथि आरोप छ, तपाईँ माधव कुमार नेपाल पक्षधरको, उहाँ प्रधानमन्त्री केपी शर्मा ओली पक्षधरको हुँदाखेरि कुरा नमिलेको भन्ने कुराहरू बाहिर आइरहेका छन्।
उहाँले जबरजस्ती माधव कुमार नेपाल भनेको नेकपा एमालेको, नेकपाको चाहिँ एमालेको नेता होइन। माधव कुमार के छुट्टै पार्टीको छुट्टै मान्छे, छुट्टै विदेशबाट आएको माधव कुमार नेपाल हुन्। अनि उहाँको चाहिँ नि नेता छुट्टै पार्टीबाट आएको छुट्टै, उहाँहरूले नै हामीलाई चाहिँ प्रशिक्षण दिएको, उहाँहरूलाई हामीले के अरे उहाँहरूले नै हामीलाई अगाडि बढाएको, उहाँहरूकै हामी चाहिँ चेला चेली हौँ। हामीले त्यसरी चाहिँ नि छुट्याएर एउटै पार्टीमा बस्ने अनि सारा कुरा छुट्याएर अगाडि बढ्ने, उहाँको सोच कस्तो सोच छ, उहाँले गरेको हो सबै कुरा। मैले कहिले पनि त्यस्तो चाहिँ नि गरिनँ, भनिनँ पनि, गरिनँ पनि। उहाँले अहिले जुन ब्लेम लगाउँदै हुनुहुन्छ नि 100% गलत। त्यो उहाँको चाहिँ भरौटे पुच्छरमा के अरे जोडिएर बस्नेहरू होलान्, हामी चाहिँ त्यस्तो छैनौँ। हामी आफ्नो अधिकारको लागि लडिरहेका छौँ, हामी कसैको त्यो चाहिँ नि छैन। हुन् आदरणीय नेताहरू, सबै नेताको हामी सम्मान गर्छौँ। हाम्रो लागि के अरे नेकपाका नेताहरू सबै आदरणीय नेता हाम्रो लागि के अरे एकदमै के अरे आदर सम्मान सत्कार हामी गर्छौँ। हाम्रो नेता हुन्, एउटा व्यक्तिको नेता हुन्छ कोही पनि।
हजुर। उपप्रमुखज्यू, अब प्रमुखज्यूले बैठक आह्वान गर्नुभएको छ अरे, अब तपाईँ बैठकमा सहभागी हुने कि नहुने, आफ्ना विचारहरू त्यहाँ राख्ने कि नराख्ने, वास्तविकता कुराहरू के हो त्यसलाई छर्लङ्ग पारेर समाधानतर्फ जाने कि नजाने? अब
एकदम जाने, बैठक बोलाउने बस्छु, कुराकानी गर्छु। म कहिले बैठकमा बसेको छैन, कहिले मैले बहिष्कार गरेको छु र मैले बहिष्कार गरिनँ।
हजुर।
हिजो मैले त्यत्रो एउटा त्यो गर्दाखेरि पनि मैले उहाँले जुन चाहिँ कुरा गर्नुभयो, सरसल्लाह गर्नुभयो, मैले माने, त्यही अनुसारले अगाडि उद्घाटन पनि भयो। 12 नम्बर, 5 नम्बर, 7 नम्बर सबै राम्रो छ, राम्रो राम्रो तरिकाले आयौँ, यो कुरा भयो। सहकार्य गरेर जाँदाखेरि के बिग्रिन्छ, सोद्धा के बिग्रिन्छ? के माधव नेपालको के अरे चेली, माधव नेपालको चेलीलाई, चेला चेलीलाई सोधेर जानु हुँदैन? माधव नेपालको निकटको मान्छेलाई सोध्नु हुँदैन? माधव नेपाल भनेको कुन देशको मान्छे हो, कुन पार्टीको नेता हो? आज यत्रो चाहिँ के अरे हामीलाई यत्रो चाहिँ सिकाइ अडाइ बनाएर आज चाहिँ यो ठाउँमा पुर्याउने माधव नेपाल तिरस्कार गर्ने।
ठिक छ, त्यो कुरा आफ्नो ठाउँमा छँदैछ। म तपाईँसँग फेरि जोडिनेछु, म हाम्रा सहकर्मीसँग जोडिन चाहेँ। त्यो चाहिँ हिजो जुन घटना भएको थियो, मेयर र उपमेयरले आफूले एक अर्कालाई आरोप लगाइरहँदा तपाईँले त्यहाँका जनताको आवाजहरू पनि सुन्नु भएको होला। के भन्नुहुन्छ जनताहरू, उहाँ मेयर र उपमेयरको विषयलाई लिएर जनताको भनाइ के छ अथवा जनताले कसरी हेरिरहेको पाउनु भएको छ?
मैले उहाँहरूको सुन्दै सुन्दैन कि कारण के को हो?
तेजजी सुन्दै हुनुहुन्छ? दर्शक पनि हामी हाम्रा सहकर्मी तेज बोहरासँग शनिबार घटेको घटनाको वास्तविकता के हो भन्ने कुरा बुझ्ने प्रयास गरिरहेका छौँ। तेजजी हामीलाई सुन्दै हुनुहुन्छ? हजुर, म फेरि उपप्रमुखज्यूसँगै आएँ। उपप्रमुखज्यू, अब समाधानतर्फ लाग्नुपर्छ। यसरी जनप्रतिनिधिहरू नै एक आपसमा विवाद, आरोप प्रत्यारोप गरिरहँदा एकातर्फ जनताका कामहरू पनि अवरोध हुन्छन्, अर्कातर्फ विकास निर्माणका कामहरू पनि अवरोध हुन्छन् भने आम नेपाली अथवा आम जनता र तपाईँहरूकै स्थानीय जनप्रतिनिधि अथवा स्थानीय नगरपालिकाभित्रका जनताले तपाईँहरूलाई हेर्ने दृष्टिकोण पनि फरक आउन सक्छ। भोलि पनि निर्वाचन हुन सक्छ, भोलि पनि तपाईँहरू पदीय दायित्वमा आउन सक्नुहुन्छ। अब कसरी सहमति गर्ने र कसरी अगाडि बढ्नु उपयुक्त हुन्छ?
यसले जनताको अधिकारलाई सुनिश्चित गर्छ, जनताको अधिकारलाई सजिलैसँग प्रदान गर्छ, त्यो नै आउँछ नि। जनताले चाह्यो भने आउने हो, जनताले चाहेन भने आउने होइन। यहाँ त कामभन्दा पनि जनताको अधिकार के हो, संविधानले दिएको अधिकार के हो त्यसलाई लागू गराउनु पर्यो, गर्नु पर्यो, आफूले गराउनु पर्यो। यो कुरा छ। सबभन्दा पहिले चाहिँ अधिकार सुनिश्चित गराउनु पर्यो, दिलाउनु पर्यो। कर्तव्य के हो, अधिकार के हो, यो चाहिँ सुनिश्चित गराउनु पर्यो, जनतालाई दिलाउनु पर्यो, जनतालाई बुझाउनु पर्यो। विकास भनेको यो हो। विकास भनेको त्यो बाटो बनाएर, बिजुली बनाएर, यही बनाएर विकास होइन। मानवीय विकास हुनुपर्छ, सोच परिवर्तन हुनु पर्यो। संविधानले के बोलेको छ, महिलालाई के बोलेको छ, दलितलाई के बोलेको छ, अपाङ्गहरूलाई के बोलेको छ, निम्न वर्ग निमुखाहरूको लागि संविधानले के बोलेको छ, यो कुरा चाहिँ सोच्नु पर्यो नि, यो कुरा लागू गराउनु पर्यो। विकास यो हो।
हजुर
त्यसैले जनताले आफ्नो अधिकार चाहेको छ। अधिकार, जनताको अधिकार, जनताले आफ्नो अधिकार के हो, जनताको कर्तव्य उसले चाहेको छ।
हजुर
विकास त्यो हो, मानवीय विकास हुनु पर्यो, चेतना वृद्धि हुनु पर्यो, संविधानको बारेमा पनि जानकारी गराउनु पर्यो जनतालाई। जनता आज पोजिटिभ छ, सर्वसाधारण जनता के अरे उपप्रमुखसँग एकदम 100% पोजिटिभ के अरे पोजिटिभ छ जनता।
हजुर। उपप्रमुखज्यू, अब यसो बताइरहँदा विगतमा पनि तपाईँहरूसँग यस्ता किसिमका मनमुटाव भएको कुराहरू पनि बाहिर आइरहेको छ, शनिबारको घटना पनि बाहिर आइसकेपछि अब समाधानतर्फ लाग्नुपर्छ। समाधान गरेर तपाईँहरू मिलेर अगाडि बढ्न सक्नुभयो भने मात्रै एउटा विकासले नयाँ मोड लिन सक्छ, जनताले समृद्धिको मुहार फेर्न पाउँछन्। अब समाधानको पाटो के रहन सक्छ र तपाईँबाट हुने समाधानका कुराहरू अथवा म यो यो भयो भने म यो समस्या समाधान हुन सक्छ र हामी अब मिलेर जान सक्छौँ भन्ने के छ?
समाधान त कस्तो भने जस्तो उपप्रमुखका काम कर्तव्यहरू हुन्छन्, अवरोध गर्नु भएन, काम गर्ने ठाउँमा चाहिँ अवरोध गर्नु भएन। अनि जुनसुकै ठुलो होस् सानो होस्, जुनसुकै कुरा पनि एउटा सहकार्य गरेर अगाडि बढ्नुपर्छ, सरसल्लाह गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ यो कुरा हो। यो मेयरलाई एउटा व्यक्तिगत हिसाबले अनि आक्षेप लगाउने, विभिन्न कुराहरूका तहस नहस गर्ने, मर्यादामा चाहिँ आँच आउने कुराहरू गर्ने यो मलाई मन छैन। कसैको मर्यादालाई मैले यति सम्मान गर्छु, साँच्ची भन्नुपर्दाखेरि मैले जति सम्मान यहाँ कसैले दिँदैन होला। एउटा कुरा मर्यादा उसको मान्छेलाई दिएको होइन, त्यो सम्मान उहाँको के अरे पदलाई दिएको सम्मान हो।
हजुर हजुर
यसरी म चाहिँ सम्मान उहाँलाई गर्छु। त्यसैले सम्मान गर्ने क्रममा मैले कन्जुसाइ कहीँ पनि गरेको छैन। अनि सहकार्य गरेर अगाडि बढ्नु पर्यो, कार्यपालिकामा कुरा राख्नु पर्यो, कसरी जाने कुरालाई, कसरी जाने अगाडि, कसरी अगाडि बढ्ने, कसरी के गर्ने भन्ने कुराहरूलाई चाहिँ अगाडि चाहिँ बढ्नु पर्ने हुन्छ।
हजुर
यही हो सहकार्य भनेको। अनि आफ्नो मर्जीले चाहिँ एउटा काम गरेर अनि लैजाने, अनि उपप्रमुखलाई थाहा छैन, वडा अध्यक्षलाई थाहा छैन, सदस्यलाई थाहा छैन, एउटा हाकिमलाई मात्रै अनि त्यहाँको मेयरलाई मात्रै थाहा भएर हुँदैन नि त।
हजुर
सबै कार्यपालिका भनेको के हो? त्यही कुनै पनि कुरा कार्यपालिकामा पास गरेन भने त्यो भ्रष्टाचार हो।
हजुर
हरेक कुरा 1 रुपियाँ 2 रुपियाँ 5 पैसा पनि त्यसरी अगाडि बढेछ भने त्यो भ्रष्टाचार हो।
हजुर। तपाईँले यसो बताइरहँदा अब तपाईँले अघि पनि भन्नुभएको छ म बैठकमा जान्छु, आफ्ना कुराहरू राख्छु भनेर भन्नुभएको छ। तपाईँ बैठकमा गएर आफ्ना विचारहरू राख्दै गर्दा तपाईँले बुदागत रूपमा यो यो कुराहरू राख्छु म र मैले यो काम गर्न पाउँछु भन्ने केही छ?
त्यस्तो त अब त्यसो होइन। अब मेयर साहबले अभिभावकको भूमिका खेल्नु पर्यो, अभिभावकको भूमिका निर्वाह गर्नु पर्यो है।
हजुर हजुर
सहमति सहकार्य गर्नु भयो भने मेयरबाट सकारात्मक रचनात्मक कुरा सबै छ, हुन्छ।
हजुर हुन्छ। थापाज्यू, यहाँको महत्त्वपूर्ण समय र आफ्ना विचारहरू राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँहरूलाई पनि मेरा विचारहरूलाई एउटा आम जनताको, नेपाली जनताको माझमा पुगाउने एउटा कोसिस गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामी खास गरेर कैलालीको घोडाघोडी नगरपालिकामा गत शनिबार जुन किसिमको विवाद देखिएको थियो, मेयर र उपमेयरबीच जुन किसिमको विवाद देखिएको थियो उद्घाटनको विषयलाई लिएर, यो विषय वास्तवमा के हो र किन विवाद सिर्जना भइरहेको छ, किन त्यहाँका जनप्रतिनिधिहरू एक आपसमा मिल्न नसकेको अवस्था हो भन्ने विषयमा केन्द्रित रहेर त्यहाँको वास्तविक कुराहरू बुझ्ने प्रयास गर्यौँ। दर्शकवृन्द, यसको लागि हामीसँग त्यहाँका प्रमुख घोडाघोडी नगरपालिकाका प्रमुख ममता प्रसाद चौधरी हुनुहुन्थ्यो भने त्यस्तै गरी उपप्रमुख प्रेमकुमारी थापा हुनुहुन्थ्यो र त्यस्तै गरी हाम्रा कैलाली सहकर्मी तेज बोहरा हुनुहुन्थ्यो। उहाँहरूलाई सम्पूर्णलाई एकमुष्ट रूपमा धन्यवाद दिँदै खास गरेर यो जुन विवाद सिर्जना भएको थियो, विगतदेखि नै त्यस नगरपालिकामा विभिन्न किसिमका विवादहरू देखिँदै आएको थियो। मेयर र उपमेयर बीचहरू चाहिँ विवाद सिर्जना हुँदै आएको थियो र शनिबार एउटा वडा कार्यालयको भवन उद्घाटनका क्रममा उपमेयरले त्यहाँ राखिएको शिलालेखमा ढुङ्गा प्रहार गरेर ढुङ्गाले त्यो शिलालेख हानिसकेपछि त्यहाँ उपप्रमुख र प्रमुख बीच जुन विवाद देखियो र त्यो विवादले आम जनता र आम मानिसमा पारेको प्रभाव र जनप्रतिनिधिले देखाएको त्यो लक्षण अथवा जनप्रतिनिधिले देखाएको त्यो परिदृश्यलाई समग्रमा आलोचित हुँदै आइरहेको थियो र वास्तविकता के हो भन्ने विषयमा आज हामी समग्र कुराकानी गर्ने प्रयास गऱ्यौँ र त्यहाँका जनप्रतिनिधिहरू पालिका नगरपालिका प्रमुख र उपप्रमुख त्यस्तै गरी हाम्रा संवाददातासँग जोडिएर त्यहाँको वास्तविक अवस्था के हो र शनिबारको घटना कसरी घट्यो र किन घट्यो भन्ने विषयमा हामी कुराकानी गऱ्यौँ। आजलाई बिदा चाहन्छौँ। भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।